मार्कस अरेलियसका अनुसार जीवनको सबैभन्दा ठूलो शक्ति भनेको बाहिर होइन, आफ्नै सोच र प्रतिक्रियामा हुन्छ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। रोमी सम्राट मार्कस अरेलियसद्वारा लगभग 2000 वर्ष अगाडि आफ्नो मनलाई शान्त पार्नको लागि लेख्नुभएका निजी जर्नल पछि गएर विश्व प्रसिद्ध पुस्तक मेडिटेसन्स बन्न पुग्यो। आज पनि लाखौं मानिसहरूले आफ्नो जीवनलाई बुझ्ने एउटा मार्गदर्शन पाइरहेको छ यो मेडिटेसन्स पुस्तकबाट। भनेपछि हामीले पनि यो पुस्तकलाई पढ्न एकदमै जरुरी छ। यही क्रममा मैले आफूले यो पुस्तकलाई गहिरिएर बुझ्ने र आफूले बुझेका कुराहरूलाई भिडियो मार्फत सेयर गर्ने क्रममा आजको यस भिडियोमा च्याप्टर 2 बाट हामीले सिक्नै पर्ने पहिलो सन्देश भनेको चाहिँ मनको तयारी नै दिनको जित हो। मार्कस अरेलियसले चाहिँ बारम्बार एउटा अभ्यास के देखाउनुहुन्छ त भन्दाखेरि चाहिँ बिहान उठ्ने बित्तिकै दिनभरिको लागि हामी मेन्टली प्रिपेयर हुनुपर्छ, किनकि जीवन भनेको हामीले सोचे जस्तो हामीले अपेक्षा गरे अनुसार मात्रै हुँदैन। दिनभरिमा हामीले एउटा तनावपूर्ण अवस्था, नेगेटिभ र एउटा असभ्य व्यक्तिहरूको पनि सामना गर्नुपर्ने हुन्छ, आलोचनाहरू, दबावहरूको पनि सामना गर्नुपर्ने हुन्छ। यदि हामी मेन्टली चाहिँ प्रिपेयर छैनौँ भने त्यो सानो घटनाले पनि हाम्रो मानसिक शान्ति, एउटा मनको त्यो शान्तिलाई चाहिँ बिगार्न सक्छ। तर बिहान उठ्ने बित्तिकै जब हामी त्यो दिनभरिमा चाहिँ एउटा नेगेटिभ घटना पनि आउन सक्छ, एउटा असभ्य व्यक्तिहरूको पनि एउटा आलोचना, दबाव, एउटा नेगेटिभ एउटा घटना र परिस्थितिहरूको मैले सामना गर्नुपर्छ भन्ने एउटा मेन्टली बिहानै जब तयार हुन्छौँ तब कुनै पनि घटना र परिस्थितिले हाम्रो मानसिक अवस्था, एउटा शान्तिलाई चाहिँ भङ्ग गर्न सक्दैन भनेर उहाँले देखाउनुहुन्छ। मार्कसको सन्देश यही हो कि दिनको सुरुवात चाहिँ बाहिरी घटनाबाट होइन, आफ्नै मनको तयारीबाट सुरु हुन्छ। उहाँ सधैँ बिहानै आफूलाई सम्झाउनुहुन्थ्यो कि सधैँ मानिसहरू पर्फेक्ट हुँदैन, सिचुएसन पनि आफूले सोचे जस्तो हुँदैन, तर त्यो नेगेटिभ या एउटा अनएक्सपेक्टेड सिचुएसन आउँदा पनि कसरी प्रतिक्रिया दिने भन्ने कुरा पनि मेरो आफ्नै नियन्त्रणमा हुनेछ भनेर आफूले आफूलाई बिहानै उहाँले सम्झाउनुहुन्थ्यो। जब मन अगाडि नै तयार भइसकेको हुन्छ तब एउटा अनएक्सपेक्टेड सिचुएसन, एउटा परिस्थितिहरू आउँदा पनि मन शान्त हुन्छ अनि सोचेर मात्रै त्यसको एउटा प्रतिक्रिया, सोचेर मात्रै त्यसको सोलुसन खोज्ने र त्यो समाधानतर्फ जाने हुन्छ भनेर उहाँले हामीलाई सिकाउनु भएको छ। आजको समयमा यो शिक्षा झन् धेरै महत्त्वपूर्ण छ, किनकि आज हामी मध्ये अधिकांश मानिस चाहिँ बिहान उठ्न साथ हाम्रो दिन कसरी सुरु हुन्छ त भन्दा अधिकांश सोसल मिडिया स्क्रोल गर्दै एकदमै तनावमा या त एकदमै हतार हतार हामी कामको प्रेसरमा उठेर हामी मेन्टली प्रिपेयर हुनै नपाइकन हामी त्यो काम सुरु गर्न गइहाल्छौँ। त्यसरी सुरु गर्दा पक्कै पनि हामी दिनभरिमा कसरी आफ्नो दिनलाई शान्त बनाउने या कसरी हुने भन्ने कुरा हामी जब मेन्टली प्रिपेयर हुँदैनौँ तब पक्कै पनि हामीलाई सानो कुराले पनि एकदमै चिडचिडापन बढाउने, सानो कुरा पनि हामीले ठुलो रियाक्सन दिइहाल्ने खालको हाम्रो नेचर हुँदै गइरहेको छ। त्यसैले आफ्नो दिनलाई हामीले पनि शान्तपूर्वक बिहानै एउटा मेन्टली प्रिपेयर हुन जरुरी छ। त्यसैले यो मार्कस अरेलियसले दिनुभएको यो सन्देश एकदमै हाम्रो जीवनमा एप्लाई गर्न जरुरी छ। अर्को महत्त्वपूर्ण सन्देश भनेको चाहिँ मानिसहरूलाई बुझ्नु, तुरुन्तै रियाक्सन नगर्नु। च्याप्टर 2 बाट हामीले सिक्नै पर्ने एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ मानिसहरूको कुनै पनि व्यवहारप्रति चाहिँ तुरुन्तै उसको अन्तिम नतिजा या दोषको रूपमा नहेरिकन चाहिँ किन यस्तो व्यवहार गरिरहेको छ भनेर सोच्नु जरुरी हुन्छ। किनकि उहाँले महसुस गर्नुभयो कि मानिसहरूले गलत कामहरू गरिरहेका हुन्छन् किनकि उनीहरूलाई पूर्ण रूपमा सही के हो भन्ने कुरा थाहा हुँदैन। उनीहरूले त्यो गलत काम गर्नुमा चाहिँ आफ्नै अनुभव, आफ्नै डर र आफ्नै सीमित सोचभित्र बाँधिएका कारण त्यो गलत कामहरू गरिरहेका हुन्छन्। त्यसैले तुरुन्तै जजमेन्ट या तुरुन्तै रियाक्सन गर्नुको सट्टा चाहिँ किन उनीहरूले यस्तो काम गरिरहेका छन् त भनेर बुझ्ने प्रयास गर्नुपर्छ भनेर भन्नुहुन्छ। उहाँ आफैले पनि युद्ध, राजनीति र कठिन जिम्मेवारीको बीचमा एउटा कठिन मानिसहरूको सामना गर्नुभयो र त्यो क्रममा उहाँले बुझ्नुभयो कि हरेक व्यक्तिको व्यवहार चाहिँ उसको शिक्षा, अनुभव र मानसिक अवस्थाबाट प्रभावित भएको हुन्छ। र उहाँले सम्झाउनुहुन्थ्यो कि आफैलाई चाहिँ हरेक मानिसहरू चाहिँ गलत होइनन्, बुझाइमा सीमित छन् भनेर उहाँ आफैले सम्झाउनुहुन्थ्यो। आजको समयमा यो शिक्षा एकदमै झन महत्त्वपूर्ण छ जस्तो लाग्छ, किनकि आज हामी सोसल मिडिया एउटा कम्पेरिजनको कारणले गर्दा हामी तुरुन्तै जज गरिहाल्ने, रियाक्सन दिइहाल्ने गर्छौँ। तर यदि हामीले यो शिक्षालाई थोरै सजग भएर एप्लाई गर्न सक्यौँ भने पक्कै पनि हाम्रो जीवनमा एउटा शान्त, एउटा हुन्छ नि, एउटा रियाक्सन दिइहाल्ने व्यक्ति होइन कि कन्सियसली एउटा रेस्पोन्स दिने व्यक्ति हामी बन्न सक्छौँ। अर्को सन्देश भनेको चाहिँ हामी अलग होइनौँ, एक अर्काका हिस्सा हौँ। मार्कस अरेलियसले मानव जीवनलाई चाहिँ एउटा ठुलो शरीर, एउटा अर्ग्यानिजमको रूपमा हेर्न सिकाउनुहुन्छ। हामी सबैजना भनेको चाहिँ अलग अलग व्यक्ति मात्र होइन, समाज र प्रकृतिका एक आपसमा जोडिएका हिस्सा हौँ। जसरी एउटा मानव शरीरमा चाहिँ हात, आँखा, खुट्टा, दिमाग सबैले अलग अलग काम गर्छन्, तर एउटै शरीरलाई जोगाउनका लागि काम गर्छन्। हो, त्यस्तै हामी सबै मानिसहरूले पनि समाजमा एक अर्कालाई सहयोग गरेर मात्र हामी अगाडि बढ्न सक्छन्। यदि कुनै भागले अर्कालाई नकार गर्छ भने त्यसले सम्पूर्ण प्रणालीलाई कमजोर बनाउँछ भनेर सिकाउनुहुन्छ। मार्कसको सन्देश यही हो कि हामीले जीवनलाई प्रतिस्पर्धाको रूपमा होइन, सहकार्यको रूपमा बुझ्नुपर्छ। उहाँले अनुभव गर्नुभयो कि सम्बन्धहरू भनेको नै जीवनको एउटा समाजको आधार हो भन्ने कुरा अनुभव गर्नुभयो। हामी एक अर्कामा सहयोग, एक अर्कामा सम्मान र एउटा कनेक्सन बिना चाहिँ हाम्रो जीवन असन्तुलन हुन्छ। जब हामीले एक अर्कालाई चाहिँ अलग ठान्छौँ, अलग हिस्सा हो भन्ने ठान्छौँ, तब हाम्रो मनमा अटोमेटिकली चाहिँ ईर्ष्या, एउटा तुलनाको भावनाहरू, कम्पिटिसनको कुराहरू भयो, एउटा नेगेटिभ विचारहरू मनमा आउने हुन्छ। तर जब हामीले चाहिँ हामी सबैलाई एउटै यात्राका हिस्सा हो भनेर बुझ्न थाल्छौँ, तब मनमा चाहिँ एउटा दया, सहयोग र एउटा करुणाको भाव उत्पन्न हुन्छ भनेर हामीलाई सिकाउनुहुन्छ। आजको समयमा हामी एउटा इन्डिभिजुअलिजम र कम्पिटिसनमा फसिरहेका छौँ। सोसल मिडिया भयो, मोडर्न लाइफस्टाइलले हामीलाई कम्पेरिजन गर्न, कम्पेयर गर्न सिकाइरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले मार्कसको यो शिक्षालाई लिन सक्यौँ भने तब हामीले वास्तविक शक्ति भनेको चाहिँ अलग हुनुमा होइन, जोडिनुमा छ भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ। तब हामीमा एकअर्कामा सहयोग, सहकारीको भावनाहरू उत्पन्न हुन्छ। तब व्यक्तिगत र सामूहिक जीवन सँगै अगाडि बढ्छ। हामी अलग अलग हिस्सा होइनौँ, एक अर्कामा जोडिएका छौँ भन्ने कुरा हामीले महसुस गर्न सक्छौँ। अर्को महत्त्वपूर्ण सन्देश भनेको चाहिँ आफ्नो कर्तव्यमा ध्यान दिनु, न कि अरूमा। मार्कस अरेलियसले एउटा व्यवहारिक सत्य हामीलाई बारम्बार के सिकाउनुहुन्छ त भन्दाखेरि चाहिँ हामीले आफ्नो ध्यानलाई चाहिँ आफ्नो कर्तव्यमा केन्द्रित गर्नुपर्छ, न कि अरूको व्यवहारमा। हाम्रो मन भनेको चाहिँ तुरुन्तै बाहिरी प्रतिक्रियाहरूले तुरुन्तै विचलित हुने हुन्छ। हामी प्राय अरूको व्यवहारमा, अरूको निर्णयमा ध्यान दिने हुन्छौँ। अरूले किन सफलता हासिल गर्यो, अरूले किन गलत व्यवहार गरे, या भनौँ अरूलाई हेरेर हामी आफ्नो ऊर्जा चाहिँ खेर फालिरहेका हुन्छौँ। वास्तविक शान्ति भनेको तब आउँछ जब हामी आफ्नो कर्तव्यमा केन्द्रित भएर इमान्दारिताका साथ आफ्नो काम स्पष्ट सोचका साथ गर्छौँ। मार्कसको सन्देश यही हो कि हाम्रो शक्ति भनेको चाहिँ अरूलाई नियन्त्रण गर्नुमा होइन, आफूलाई सही रूपमा परिचालन गर्नुमा हुन्छ। उहाँ सम्राट भएर पनि उहाँले यही अभ्यास गर्नुभयो कि राज्य चलाउने जिम्मेवारी, निर्णय लिनुपर्ने दबाब, एउटा मानिसहरूको आलोचनाहरू बीच पनि उहाँले सधैँ आफ्नो कर्तव्यमा केन्द्रित उहाँका लागि सफलता अरूले के भन्छन् भन्ने होइन कि आफूले आफ्नो भूमिका कतिको इमान्दारितापूर्वक पुरा गरे भन्नेमा हुन्छ भनेर सिकाउनु। आजको समयमा यो शिक्षा झन् एकदमै महत्त्वपूर्ण छ, हामीले बुझ्नै पर्नेछ कि किनकि हामी आज के गर्छौँ त, सोसल मिडिया भयो, त्यहाँ अरूको जीवनशैलीलाई हेर्छौँ, अरूको त्यो सफलता प्राप्त भएको खुसीका त्यो पोस्टहरू हेरेर पक्कै पनि हाम्रो ध्यान आफ्नो जति आफ्नो कर्तव्यमा काममा केन्द्रित हुनुपर्ने थियो त्यति हामी हुन नसकिरहेको अवस्था छ। त्यो अवस्थामा हामीले पक्कै पनि यो शिक्षालाई थोरै बुझ्न सक्यौँ भने हामी आफ्नो काममा जति हामी ध्यान दिएर आफ्नो कर्तव्यमा केन्द्रित हुन सक्छौँ, तब हामीले त्यो अरूको सफलतालाई हेरिरहँदाखेरि पनि त्योबाट चाहिँ हामीमा एउटा ईर्ष्या र आफूलाई एउटा सानो ठान्ने होइन कि त्योबाट आफूले प्रेरणा लिन सक्ने एउटा राम्रो गुण चाहिँ हामीमा डेभलप गर्न सक्छौँ। अर्को महत्त्वपूर्ण सन्देश भनेको चाहिँ शान्त मन नै सबैभन्दा ठुलो शक्ति हो। मार्कस अरेलियसले मेडिटेसन्समा हामीलाई बारम्बार सिकाउनु हुने एउटा सत्य भनेको चाहिँ हामी जित्ने या हार्ने भनेको चाहिँ बाहिरी कुराले होइन, बाहिरी संसारले होइन, हाम्रै मनले हामीलाई कि त जिताउँछ कि त हराउँछ। युद्ध, एउटा महामारी, आलोचना, राज्यको जिम्मेवारी, एउटा कठिन परिस्थितिबीच उहाँले के सिक्नुभयो त भन्दाखेरि चाहिँ यदि मन स्थिर छ भने कुनै पनि बाह्य कठिन परिस्थितिले हामीलाई भत्काउन सक्दैन, तर यदि मन अशान्त छ भने बाहिर सबै कुरा ठिक हुँदा पनि जीवन भारी लाग्छ। त्यसैले उहाँको लागि चाहिँ शान्त मन भनेको चाहिँ कमजोरी होइन, सबैभन्दा ठुलो शक्ति थियो। मार्कसको सन्देश यही हो कि हाम्रो नियन्त्रण बाहिर धेरै कुरा हुन्छन्, तर हामी कस्तो सोच्ने, कस्तो विचार गर्ने, कस्तो प्रतिक्रिया दिने, आफ्नो भित्री मनको शान्तिलाई चाहिँ एउटा ब्यालेन्समा राख्ने कुरा चाहिँ हाम्रो आफ्नै हातमा हुन्छ। जब हामी एउटा क्रोध, डर, एउटा रिसमा फस्दै जान्छौँ तब हामी एउटा कन्फ्युजन क्रिएट हुन्छ, हामीले गर्ने निर्णयहरू पनि एउटा सही हुन सक्दैन, कमजोर हुँदै जाने हुन्छ। तर जब हाम्रो मन शान्त हुन्छ तब हाम्रो सोच पनि क्लियर हुन्छ र त्यो अवस्थामा लिएका निर्णयहरू पनि एकदमै सही हुँदै जान्छ। आजको डिस्ट्र्याक्सनले भरिएको दुनियाँमा हामी नर्मली पनि सोसल मिडिया भयो एउटा, जहाँबाट हामीमा अटोमेटिक कम्पेरिजन, एउटा तुरुन्तै रियाक्सन गर्ने बानी हामीमा छ। त्यसले गर्दा हामीमा चाहिँ सानो सानो कुराले नै हाम्रो शान्ति भङ्ग गरिरहेका हुन्छन्। त्यसैले यो अवस्थामा मार्कसको यो शिक्षालाई हामीले लिन सक्यौँ भने पक्कै पनि हामी आफ्नो मनलाई जब शान्त पार्न सक्छौँ तब हाम्रो जीवनमा आएका ती ठुला ठुला कठिन परिस्थितिहरूमा पनि हामी शान्त भएर सजगपूर्वक समाधान गर्ने उपायहरू खोज्न सक्छौँ। जब एउटा कुवाको पानी शान्त हुन्छ तब न त्यो भित्रको एउटा चिजहरू के छ भन्ने कुरा क्लियर देख्न सक्छौँ नि त, होइन? समग्रमा मेडिटेसन्सको च्याप्टर 2 बाट हामीले सिक्नै पर्ने सन्देश भनेको चाहिँ बाह्य परिस्थिति, बाह्य संसार हाम्रो नियन्त्रणमा हुँदैन, तर हामीले कस्तो सोच्ने, कस्तो विचार गर्ने, हाम्रो मानसिक अवस्थालाई कसरी शान्त राख्ने भन्ने कुरा हाम्रै नियन्त्रणमा हुन्छ। त्यसैले दिन सुरु हुनु अगाडि नै हामी मानसिक रूपमा आफूलाई तयार रहनको लागि हामी आफैले प्रयास गर्नुपर्छ कि दिनभरिमा जस्तो परिस्थिति आए पनि मेरो रियाक्सन कस्तो हुने भन्ने कुरा मेरै नियन्त्रणमा हुनेछ भनेर एउटा मेन्टली प्रिपेयर गर्न सिकाउनुहुन्छ। त्यसै गरी अरूको व्यवहारलाई हेरेर तुरुन्तै जज नगर्नु भन्ने कुरा सिकाउनुहुन्छ। हामी सबैलाई चाहिँ एक आपसमा जोडिएको रूपमा हेर्न सिकाउनुहुन्छ, आफ्नो कर्तव्यमा ध्यान दिन सिकाउनुहुन्छ भने आफ्नो भित्री शान्तिलाई एउटा शक्तिको रूपमा हेर्नको लागि सिकाउनुहुन्छ। समग्रमा जीवन बाहिरबाट होइन भित्रबाट जितिन्छ। मन एउटा शान्त, सोच स्पष्ट र कर्तव्यमा जब हामी केन्द्रित हुँदा मात्रै वास्तविक शान्ति र एउटा अर्थपूर्ण जीवन सम्भव हुन्छ भन्ने कुरा यो च्याप्टर 2 बाट हामीले समग्रमा बुझ्न सक्छौँ। यी कुराहरू पढ्दै जाँदा मलाई वास्तवमै एउटा कुरा के महसुस भयो त भन्दाखेरि चाहिँ पुस्तकहरू पढ्दा तुरुन्तै हाम्रो जीवन परिवर्तन नहोला, तर हाम्रो सोच्ने तरिका भने बिस्तारै बिस्तारै बदलिँदै जाने रहेछन्।
हो, पुस्तक पढ्दा हामीले तुरुन्तै ती कुराहरू व्यवहारमा तुरुन्तै उतार्न त गाह्रो नै हुन्छ, तर कम्तीमा हामीले यो तरिकाबाट पनि सोच्न सकिने रहेछ है भन्ने एउटा जुन आफ्नै सोचमा हराइरहेका हामीलाई एउटा अर्को फरक बाटो, एउटा ढोका पनि खोलिदिने रहेछ, जहाँ हामीले एउटा आफ्नो सुरुवाती कदम चाल्न सक्छौँ कि। जस्तै कि एउटा हराइरहेको मान्छेलाई म हराएको छु भन्ने थाहा पाएपछि न अर्को बाटो खोज्ने हुन्छ नि त, होइन? हो, त्यसै गरी हामीले यो पुस्तक पढिरहँदाखेरि पनि एउटा तुरुन्तै व्यवहारमा उतारिहाल्न नसके पनि कम्तीमा आफैमा अवेर हुन थाल्छौँ कि आफूभित्रको एउटा सीमित दृष्टिकोणबाट बाहिर निस्केर यस्तो तरिकाबाट पनि सोच्न सक्ने रहेछ, यसरी पनि अर्को नयाँ बाटोहरू रहेछ, या भनौँ न संसारलाई हेर्ने एउटा दृष्टिकोण चाहिँ फराकिलो हुँदै जाने रहेछ। त्यसैले पुस्तकहरू पढ्न चाहिँ एकदमै महत्त्वपूर्ण छ, जसले चाहिँ बिस्तारै बिस्तारै हामीले हाम्रो बानी व्यवहार र हामीले हाम्रो एउटा चरित्रमा पनि त्यसले प्रभाव पार्दै जाने रहेछ कि। यो पुस्तक पढिरहँदा मलाई लाग्यो कि यो पुस्तकको एउटा सानो भाग मात्र पनि जीवनमा कन्सियसली एप्लाई गर्न सक्यो भने त्यसले पनि हाम्रो दृष्टिकोण एकदमै फराकिलो बनाउन सकिन्छ जस्तो मलाई लागेका कारण मैले हरेक च्याप्टरको एउटा भिडियो बनाउने क्रममा आजको यस भिडियोमा सेकेन्ड च्याप्टरबाट दिन खोजेका मुख्य सन्देशहरूलाई मेरो आफ्नो बुझाइ अनुसार मैले हजुरहरू समक्ष सेयर गर्ने प्रयास गरेकी छु। पक्कै पनि आजको भिडियो कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि यहाँहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।